नमस्ते। शारीरिक निष्क्रियता अर्थात् फिजिकल इनएक्टिभिटी वा सिडेन्ट्री लाइफस्टाइलले गर्दा धेरै स्वास्थ्य समस्याहरू हुन्छ र यसको बारेमा हामी धेरै चर्चा पनि गरेका छौँ। सुगर, प्रेसर, कोलेस्ट्रोल, हार्टको प्रब्लम, मस्तिष्क सम्बन्धी समस्याहरू, क्यान्सर, मोटोपना, धेरै रोगहरू शारीरिक निष्क्रियताको कारणले हुने गर्छ र यसको धेरै वैज्ञानिक आधारहरू, रिसर्चहरू देखिएको छ। तर कहिलेकाहीँ तपाईँ सोच्नु भएको छ कि तपाईँ धेरै एक्टिभ हुनुहुन्छ, तपाईँ रेगुलर एक्सर्साइज गर्नुहुन्छ, तपाईँको वेट पनि राम्रो छ, सबै भने जस्तो गर्नुहुन्छ, तापनि शारीरिक निष्क्रियता हामीले हाम्रो पार्टबाट भइराखेको हुन्छ र यसले चाहिँ जटिल स्वास्थ्य समस्या निम्त्याउन सक्छ। मानौ एकछिनको लागि तपाईँ रेगुलर वाकिङ गर्नुभयो, तर धेरै बेरसम्म तपाईँको कामले, तपाईँको बानीले धेरै बेरसम्म एकै ठाउँमा यदि बस्नुहुन्छ भने यसले के के समस्या गर्छ? म आफै पनि बिरामी हेर्ने बेलामा प्रत्येक दिन लगभग 5 घन्टा जति एकै ठाउँमा बस्नुपर्छ। त्यसैले मेरो लागि पनि यो विषय महत्त्वपूर्ण थियो र यसको बारेमा मैले पर्याप्त अध्ययन पनि गरेँ र आज म यसको बारेमा केही कुराहरू, नयाँ रिसर्चहरूको फाइन्डिङ्सहरू लिएर आएको छु कि यदि कोही व्यक्ति एकदमै एक्टिभ भए पनि, लाइफस्टाइल राम्रो भए पनि, ऊ एकै ठाउँमा यदि धेरै बेरसम्म बसिराख्यो भने उसको शरीरमा विभिन्न किसिमका प्रतिक्रियाहरू भएर उसलाई विभिन्न समस्याहरू, जुन हामी प्रेसर, सुगर, कोलेस्ट्रोल भन्छौँ र हार्टका समस्या, र रिसर्चले के देखाएको छ भने उसको मृत्यु दर अरूभन्दा हिँड्ने व्यक्तिभन्दा बढी छ। भन्नाले के बुझ्यो भने सिडेन्ट्री लाइफस्टाइल, जुन हामी दिनभरिमा कति घन्टा बसेर बिताउँछौँ, बसेर बिताउनुको मतलब हामी टिभी हेर्ने बेलामा, मोबाइल चलाउने बेलामा, गाडीमा हिँड्ने बेलामा, कम्प्युटरमा हिँड्ने बेलामा, अफिसमा बस्दाखेरि आफ्नो कामको सिलसिलामा हाम्रो कति घन्टा, 24 घन्टामा कति घन्टा हाम्रो बसेर बित्छ। बसेर भन्नाले म अहिले जुन कुरा गरिरहेको छु यसमा पनि धेरै शारीरिक गतिविधि इन्भल्भ छैन, त्यसैले यसलाई पनि अलिकति सिडेन्ट्री लाइफस्टाइलमै काउन्ट गर्न मिल्छ। सो यस्तो घन्टा यदि जसको बढी छ, जो बढी समय दिनमा बसेर बिताउँछ, उनीहरूलाई विभिन्न स्वास्थ्य समस्या, मुटु रोग समेत बढी देखिन्छ, क्यान्सरको जोखिम पनि बढी भएको देखिन्छ, सुगर, प्रेसर, कोलेस्ट्रोलको समस्या बढी भएको देखिन्छ। त्यसैले हामी जति हुन्छ हामी हिँड्नुपर्छ र हिँड्दाखेरि हाम्रो यो सबै रोगहरू नियन्त्रणमा हुन्छ र प्रिभेन्सन एउटा हिँडाइले मात्रै हामी धेरै रोगहरूलाई प्रिभेन्ट गर्न सक्छौँ। मैले पढ्दाखेरि एक ठाउँमा के देखेँ भने, यो धेरै पुरानो स्टेटमेन्ट हुनसक्छ, मानिसको शरीर यस्तो बनाइएको छ कि 40 माइल प्रतिदिन हिँड्ने बनाइएको छ। एक ठाउँमा मैले लेखेको देखेँ, यो चाहिँ अब कति भरपर्दो कुरा हो, तर पौराणिक कालमा खानाको लागि वा धेरै कुराको लागि मानिस चाहिँ धेरै हिँड्ने चाहिँ कुरा हामी अझ पनि बुझ्न सक्छौँ। र अहिले के भयो भने हाम्रो दिनचर्या यस्तो हुन थाल्यो कि हाम्रो बाजेको पालामा, बुवाको पालामा, हाम्रो पालामा र हाम्रो अब सन्ततिहरूको पालामा बिस्तारै यो हिँड्ने जुन कुरा छ यो चाहिँ घट्दै गइराखेको छ र जसको कारणले सानै उमेरमा प्रेसर, सुगर, कोलेस्ट्रोल जस्ता समस्याहरू र अनेक किसिमका इभन डिप्रेसन, मेन्टल समस्याहरू जुन भइराखेको छ, हामी खोज्छौँ के कारणले भयो यति कम उमेरमा। कारण त छ, धेरै कुरा पत्ता लागिसकेको छैन, धेरै कुराको बारेमा रिसर्च पनि भइराखेको छ। यो पनि एउटा यस्तै कुरा हो कि कोही व्यक्ति घन्टौँ यदि एकै ठाउँमा बसेर बिताउँछ र धेरै समयसम्म बसेर नहलिकन, बिचबिचमा के अरे इन्टरप्ट नगरिकन यदि उसले बिताउँछ भने, यो 2017 अक्टोबरमा एनल्स अफ इन्टर्नल मेडिसिनमा एउटा शोध प्रकाशित भएको थियो। त्यसमा चाहिँ के देखायो भने 45 वर्षभन्दा माथिका व्यक्ति 8000 व्यक्तिमा रिसर्च गर्दाखेरि 4 वर्षसम्म जो व्यक्ति 10 मिनटभन्दा बढी एकै ठाउँमा बसेर बितायो उनीहरूको तुलनामा जसले कम बसेर बितायो उनीहरूको मोर्टालिटी चाहिँ कम रहेछ। भन्नाले जो बिचबिचमा काम पनि गर्छ, बस्छ पनि, बिचबिचमा हिँड्छ भने उसलाई चाहिँ मुटु रोग र अरू मृत्युको अरू कारणहरू पनि कम भएको पाइयो। किन यस्तो हुन्छ त? मानौ कि म एक्टिभ छु, मेरो शरीर पनि फिट छ, तापनि म धेरै बेर बसेँ भने मलाई रोग किन लाग्छ? किन कम्पन्सेट गर्न सक्दैन? अरू मेरो गुड ह्याबिटहरूले किन कम्पन्सेट गर्न सक्छ भने यसको बारेमा पनि मैले साइन्टिफिक आधार के रहेछ भने यसो जान्न खोजेँ। त्यसमा के छ भने हामी बसेको बेलामा हाम्रो जुन स्केलेटल मसलहरू हुन्छ, यसको मसलले जुन इनएक्टिभ भएर बसेको हुन्छ, यो केही इन्फर्मेसनहरू दिइराखेको हुन्छ एडिपोज टिस्युलाई, बोसोहरूलाई, हाम्रो हार्मोनल सिस्टमलाई, सेल्सहरूलाई, रगतको नलीको भित्री सेलहरू हुन्छ इन्डोथेलियमलाई।
यो विभिन्न किसिमका जुन के अरे जुन सिस्टम छ, हाम्रो प्रणाली छ शरीरभित्र, त्यसलाई चाहिँ कुनै डिरेक्टली वा इन्डाइरेक्टली यसले असर गरिराखेको हुन्छ र जसको कारणले हाम्रो शरीरमा इन्सुलिन रेजिस्टेन्सको एउटा अवस्था हो जुन डायबिटिजको बिरामीमा बढी देखिन्छ, त्यसै गरी हार्टको बिरामीमा बढी देखिन्छ। ब्लकेजको प्रोसेस यो इन्सुलिन रेजिस्टेन्सले बढाउँछ। जो व्यक्ति धेरै लामो समयसम्म एकै ठाउँमा बस्छ उनीहरूमा इन्सुलिन रेजिस्टेन्स बढी देखिन्छ, जसको कारणले विभिन्न किसिमका रोगहरू, खालि हामी यो डायबिटिजको कुरा मात्रै नगरौँ, मोटोपना त्यसैले एउटा ठुलो रोग किन मानिन्छ भने यो आफैमा रोग होइन, तर यसले जुन पनि रोग लगाउन सक्छ, क्यान्सर समेत लगाउन सक्छ। त्यसैले जुन हामीले बीच बीचमा यदि जुन हामी इन्टरप्ट गऱ्यौँ, एकैचोटि लामो समयसम्म यदि हामी बसेनौँ भने हामीले धेरै यस्ता रोगहरू प्रिभेन्ट गर्न सक्छौँ। अब म आफू पनि यो क्याटेगोरीमा पर्छु, त्यसैले म पनि सोच्दैछु कि कसरी यो इन्टरप्सन गर्न सकिन्छ, किनभने हाम्रो कार्य यस्तो हुन्छ कि हामी घन्टौँ बस्नुपर्ने, विभिन्न रिजनले प्रोफेसनल हिसाबले अब चेन्ज गर्न मिल्दैन, त्यसैले हामी बसिराख्नुपर्छ। अब कसरी यसलाई इन्टरप्ट गर्ने, मिनिमाइज कसरी गर्ने, त्यसको बारेमा ध्यान जानुपर्छ मेरो आग्रह छ। र म आफू पनि यसलाई केही तरिकाहरू खोज्दै थिएँ र मेरो अनुरोध छ कि तपाईँहरू पनि केही आइडिया आउँछ भने कमेन्टमा राख्नुहोला, म पनि सिक्न पाउँछु। मैले के सोचेछु भने यदि हामीले मोबाइल, जब मोबाइल आउँछ, कसैको फोन आयो भने हामी बसेर कुरा नगर्ने, हामी यदि हिँडेर कुरा गऱ्यौँ भने के हुन्छ, 1-2 घन्टा त हामी मोबाइलमा डिस्टर्ब हुन्छौँ भनौँ न, एक आधा घन्टा भए पनि। यदि हामी हिँड्यौँ या एटलिस्ट उभ्यौँ भने, उभ्नु भनेको एक्टिभिटी हुन्छ, किनभने जब हामी सुतेको अवस्थामा हुन्छौँ, बस्दाखेरि एनर्जी लस बढी हुन्छ, बसेर उभिँदाखेरि एनर्जी लस बढी हुन्छ, हामी एक्टिभ भइहाल्छौँ र अलिअलि हिँड्यौँ भने हामीलाई अझ फाइदा हुन्छ। भन्नाले हामी रेस्ट बसेर फोनमा कुरा नगरौँ, पहिलो एउटा यो बानी चाहिँ हामी बसाल्न सक्छौँ। म प्रायः यो गर्छु। टिभी चाहिँ हामी यदि धेरै बेरसम्म हेर्ने कुनै फिल्म र कुनै, आज म सोच्दै थिएँ फिल्महरू बिचमा ब्रेक किन हुन्छ त, यो पनि रिजन हुनसक्छ। ब्रेकको बेलामा तपाईँ त्यहाँबाट उठ्नुहोस्, गएर यसो एक्टिभ भइहाल्नुहोस् भनेर एउटा कुरा त्यो। अब घरमा बस्दा मोबाइलको प्रयोग म देख्छु कि अब मेरो नै एकदम बढी छ, यसको कारण यो फेसबुक पनि हो। मोबाइलको प्रयोगलाई हामी कसरी घटाउन सक्छौँ यसको बारेमा सोच्न जरुरी छ। र मैले आजदेखि एउटा आफैमा लागू गर्न खोजिरहेको छु कि 5 मिनट मोबाइल हिँडेपछि 5 मिनट चाहिँ हेरेपछि 5 मिनट हिँड्ने, यो फर्मुला यदि लागू गर्न सकियो भने मलाई लाग्छ मोबाइल हेर्नु पनि एउटा राम्रो कुरा हुनसक्छ। किनभने म चाहिँ पहिला चाहिँ पढ्ने बेलामा यस्तै कुराहरू लागू गर्थेँ आफूमाथि, अनि पढाइ पनि बढ्थ्यो। त्यसले मोबाइल यदि 5 मिनट हेरिन्छ भने 5 मिनट हिँड्ने, यो क्राइटेरियालाई 5 मिनटभन्दा बढी मोबाइल नहेर्ने एउटा कुरा। घरमा बस्दाखेरि प्रायः म आफ्नै हेर्छु कि म क्लिनिकबाट फर्केर घर आउँदाखेरि मेरो के हुन्छ भने म टिभीको रिमोट पनि माग्छु कि मलाई ल्याइदेऊ भनेर। म यति शिथिल भइसकेका हुन्छु, हुनसक्छ थकाइले पनि होला, तर यसले चाहिँ नकारात्मक असर गर्ने भएको कारणले घरमा आउँदाखेरि पानी माग्नु छ भने आफै पानी लिएर एटलिस्ट त्यसको बहानाले तपाईँ हिँड्नुहुन्छ, इन्टरप्सन हुन्छ। त्यसपछि केही घरमा आउँदाखेरि चिया पकाउने वा अरू केही खानेकुराहरू कहिलेकाहीँ पकाउने, तरकारी आफैले किनेर ल्याउने, त्यसबाट के हुन्छ भने घरमा पनि अरूलाई सहयोग हुन्छ र आफ्नो हेल्थ पनि राम्रो भइहाल्छ। त्यसै गरी अफिसमा बस्दाखेरि अब जो सिनियर कर्मचारीहरू हुनुहुन्छ उहाँहरू तपाईँ चाहिँ आफ्नो स्टाफ, जुनियर स्टाफको टेबलमै गएर सोध्नुहोस् कि के छ त, कुनै कुराहरू छ भने उनीहरूलाई नबोलाउनुहोस्, उनीहरूलाई पनि अलिक बेटर फिल हुन्छ र तपाईँको हेल्थ पनि राम्रो हुनसक्छ। त्यसैले यो एउटा कुरा हामी लागू गर्न सक्छौँ। त्यसै गरी अब अरू पनि तपाईँहरूसँग आफै एउटा आइडिया हुनसक्छ कि तपाईँ 10 मिनटभन्दा बढी कुनै ठाउँमा एक नासले यदि बसिरहनु भएको छ केही एक्टिभिटी नगरिकन, केयरफुल हुन जरुरी छ। किनभने रिसर्चले के देखाएको छ भने 10 मिनटदेखि नै त्यो जोखिम बढ्न थाल्छ। यदि 10 मिनटभन्दा बढी एकै ठाउँमा मैले बसेँ भने मेरो शरीरमा नकारात्मक प्रतिक्रियाहरू सुरु हुन थाल्छ र यसले चाहिँ लङ टर्ममा समस्याहरू ल्याउँछ। र यसमा पूर्ण रूपमा प्रमाणित भइसकेको अवस्था छैन, तर धेरैले के भनिरहेछ भने 30 मिनट यदि तपाईँ एक ठाउँमा बस्नुहुन्छ भने 30 मिनटपछि तपाईँ कम्तीमा 5 मिनट हिँडेर चाहिँ अलि एक्टिभ भइहाल्नुहोस्। त्यो बिचमा यदि लामो समयसम्म तपाईँ एकै ठाउँमा बसिराख्नुभयो भने यसले चाहिँ लङ टर्ममा नराम्रो असर गर्न सक्छ। त्यसैले टोटल आवर्स हाम्रो दिनमा कति हामी बसेर बिताउँछौँ त्यसमा ध्यान दिन जरुरी छ र सँगसँगै लामो समयसम्म एकै ठाउँमा बसेर टिभी हेर्ने, कम्प्युटर चलाउने, मोबाइल हेर्ने वा अफिसमा बसेर पेपर वर्क गर्ने यो कुराहरू हाम्रो लागि हानिकारक हुन सक्छ। त्यसैले आफूले पनि र आफ्नो कर्मचारीहरूलाई पनि बिचबिचमा 5 मिनटको ब्रेक तपाईँ त्यसलाई पनि हिँडेर युटिलाइज गर्न सक्नुहुन्छ, अरू तरिकाले गर्न सकिन्छ। र सबभन्दा बढी हात खुट्टा चलाउँदा पनि अलिअलि फाइदा त पक्कै होला, जति तपाईँ एक्टिभ भइहाल्नुहुन्छ त्यति नै फाइदा हुन्छ। त्यसले म पनि आज लाइभ चाहिँ उभिएर गरौँ भन्ने सोच्दै थिएँ, तर अलिकति सिचुएसनले दिएन। त्यसले जतिजना हुनुहुन्छ मलाई लाग्छ कि यो धेरै नै इफेक्टिभ तरिका हुन सक्छ कि हामी बिचबिचमा इन्टरप्ट गरौँ र अरूलाई पनि यसको लागि सल्लाह दिउँ। हुन्छ, धन्यवाद।